सरले मम्मी जस्तो धेरै माया गर्नुहुन्छ, त्यही भएर त्यति अलि
सरै मम्मी नै हुनुभयो
मम्मी बाबा जस्तै दुइटै हुनु। हाम्रो अलिकति कमजोरै छ आर्थिक अवस्थाहरू, अनि सबैजना कमजोर, मतलब होस्टेल बस्नेहरू सबैजनाको चाहिँ के अरे आर्थिकै कमजोर छ। त्यही नै सरले चाहिँ आफ्नै आफ्नै पैसा खै कहाँबाट ल्याउनु जानु, अनि तर भइ नभई नै हामीलाई खुवाइराख्नुहुन्छ होइन, के अरे दिइराख्नुहुन्छ पैसाहरू माग्दा नि, यति उता घरबाट माग्नु पनि पर्दैन, मै दिन्छु मलाई भन न भन्नुहुन्छ सरले, उता त्यति नि माग्दैनौँ। अनि सबै सरले पुऱ्याइराख्नु भएको, अब साथ सहयोग गरिदिनु होला भन्ने।
अब त्यसको लागि चाहिँ
अब यो भलिबलकै मार्फत मैले एउटा प्रणय गरेँ, महिला सशक्तिकरण। महिला सशक्तिकरणका जतिसुकै भाषण भूषण गरे पनि व्यवहारमा लागू गर्नु त गाह्रो छ नि त। अनि के के गर्दा चाहिँ महिला सशक्तिकरण चाहिँ हुन्छ भन्दाखेरि यो एउटा खेल पनि हो। यो खेलको माध्यमबाट महिलाहरूलाई हामीले उच्च स्थानमा पुर्यायौँ भने महिला सशक्तिकरण भयो कि भएन त?
कोच र खेलाडीहरूलाई सरकारले छुट्टै तलब पनि दिने गर्छ?
अब अहिलेसम्म त्यस्तो
दिएको छैन। अनि गेमहरू चाहिँ मैले खेल्न चाहिँ खेलिसक्यो, कति खेल्यो अब थाहै छैन कति खेल्यो।
अन्तर्राष्ट्रिय कुनै खेलहरू सहभागी जनाएको छ?
जनाएको छैन। अब यो खेल खेल्न जानुपर्ने छ मालदिप्समा।
गएको छैन। मालदिप्स गएर अब राम्रो खेल्नेछौँ हामीले, राम्रो के अरे नेपाललाई अब मेडल जिताएर ल्याउने एउटा।
मैले बच्चादेखि खेलेको खेल एकमात्र भलिबल हो, अरू खेल खेलेकै छैन। अब अरू खेलतिर मेरो ध्यानै जाँदा नि गएन। एकदमै प्यासन भनौँ न यो खेलप्रति चाहिँ मेरो चाहिँ अब यति साह्रो चाहिँ नि झुकाव कि अब मैले ज्वरो आउँदा, टाउको दुख्दा, पेट दुख्दाखेरि पनि यो खेल्न पाएँ भने निको हुने बच्चामा जिउँदो भइन्जेलसम्म देशलाई के कुराले टेवा पुर्याउन सकिन्छ, के गर्दा सकिन्छ भन्ने सोच विचार गर्दा मेरो चाहिँ भलिबलमा प्यासन भएकोले भलिबल खेल्ने खेलाडीहरू देशैभरिबाट बटुलेर तिनलाई चाहिँ घाँस बाँस कपासको व्यवस्था गरिदिएर अनि खेलको माध्यमबाट भोलि देशलाई एउटा योग्य खेलाडी दिएर देशलाई पनि सहयोग हुने, आफ्नो पनि आफ्नो मन परेको खेलको पनि विकास हुने। यो छोरी पनि मैले छोरी नै बनाएर ल्याएको हो
रोल्पा,
रोल्पाको थबाङबाट। अब एज अ फादर म यसको बाउ हुँ जस्तो मैले गरेर यसलाई ल्याएर राखेको छु।
बुवा।
आफू दुखी गरी भएपछि त्यस्तो मान्छे मात्रै खोजिँदो रहेछ क्या, व्यथा थाहा छ नि त आफूलाई भनेपछि। अनि त्यो कारणले गर्दाखेरि पहिले सबै खालकोलाई सोध्थेँ, अब चाहिँ मैले हाइट भएकोलाई मात्रै गर्नु पर्ला भन्ने मेरो विचार छ। आर्थिक रूपले चाहिँ एकदमै तनाव छ होइन, धेरै तनाव खेपेर अब एकदमै दुःख परेर लडाइँ गर्दै आइरहेको हो। अब अहिले भ्याट्टै सरकारी तर्फबाट भ्याट्टै कोही यस्तो चाहिँ त्यस्तो त्यति छैन, तर पहिले पहिले जुन दुःख गरियो अहिले आएर चाहिँ साथीभाइहरू जोडिँदै जोडिँदै धेरै नै आर्थिक भारहरू घट्दै गएको अवस्था छ। म अर्को स्कुलमा काम गर्थेँ, अनि त्यो स्कुलमा चाहिँ अब यो खेलकै आयोजना यहीँ कबड हलमा आयोजना गर्दा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो। भइसकेपछि त्यहाँ चाहिँ नि अब यो भलिबल होइन बास्केटबलतिर लाग्नु पर्ला सर भनेर फ्याच त्यहाँ ओनरहरूले भन्नुभयो होइन। अनि मलाई आफूले खेलेको भलिबललाई चाहिँ लत्याएर बास्केटबल भन्ने बित्तिकै त अब सौता हाल्ने कुरामा त कोही पनि मजा मान्दैन नि, होइन त? यो त पक्का कुरा हो नि त। अब आफू भलिबल मन पराउने बास्केटबल खेलाउने कुमार सर भनिदिएपछि त्यसो भए भइगयो, तपाईँहरू बास्केटबल खेलाइराख्नु म हिँडेँ भन्ने किसिमको कुरा आएको हो, अरू केही पनि। यता हेर भनेको छु त। मैले बच्चादेखि खेलेको खेल एकमात्र भलिबल हो, अरू खेल खेलेकै छैन। अब अरू खेलतिर मेरो ध्यानै जाँदा नि गएन।
एकदमै प्यासन भनौँ न, यो खेलप्रति चाहिँ मेरो चाहिँ अब यति साह्रो चाहिँ नि झुकाव कि अब मैले ज्वरो आउँदा, टाउको दुख्दा, पेट दुख्दाखेरि पनि यो खेल्न पाएँ भने निको हुने बच्चामा। त्यो कारणले गर्दाखेरि यो खेलप्रति मेरो धेरै झुकाव भयो। अब पछिल्लो चरणमा चाहिँ के भयो भन्दाखेरि अलिकति खेललाई पनि के अरे चाहिँ ध्यान दिने, खेलको पनि विकास हुने, विकास गर्ने र साथसाथै अलिकति यो दुखी गरिब नानीहरूको पनि सेवा गर्नु पर्ला यो दुई दिने जिन्दगीमा भन्ने खालको मनमा पनि आएको होइन। अनि अब मान्छेहरूले चाहिँ नि के अरे चाहिँ कसले पढाइको लागि मात्रै खर्च गरिदिने, कसले चाहिँ नि रोजगारीको लागि चाहिँ नि व्यवस्था गरिदिने, यसो यसो गरेर चाहिँ दुखी गरिबलाई सेवा गर्ने सामाजिक मान्छे भनौँ न। अहिले पछिल्लो क्षणमा चाहिँ मलाई अत्यन्तै यो सामाजिकीकरण, समाजलाई कसरी माथि उठाउने, समाजमा रहेका चाहिँ नि के अरे चाहिँ नि अलिकति अशक्त व्यक्तिहरूलाई कसरी चाहिँ माथि तान्ने होइन, र योग्य नागरिक कसरी बनाउने र देशलाई के गर्दा अलिकति आफ्नो जिउँदो भइन्जेलसम्म देशलाई के कुराले टेवा पुर्याउन सकिन्छ, के गर्दा सकिन्छ भन्ने सोच विचार गर्दा मेरो चाहिँ भलिबलमा प्यासन भएकोले भलिबल खेल्ने खेलाडीहरू देशैभरिबाट बटुलेर तिनलाई चाहिँ घाँस बाँस कपासको व्यवस्था गरिदिएर अनि खेलको माध्यमबाट भोलि देशलाई एउटा योग्य खेलाडी दिएर देशलाई पनि सहयोग हुने, आफ्नो पनि आफ्नो मन परेको खेलको पनि विकास हुने भन्ने हिसाबले मैले चाहिँ यसरी लागिरहेको हो।
जीवनै यसमै समर्पित गर्नु।
जीवन पनि यसैमा समर्पण। अब यो छोरी पनि मैले छोरी नै बनाएर ल्याएको हो
रोल्पा।
हजुर।
रोल्पाको थबाङबाट। अब एज अ फादर म यसको बाउ हुँ जस्तो मैले गरेर यसलाई ल्याएर राखेको छु।
बुवा।
अब आज संयोगवश हजुरले गर्दा बाउ छोरी इन्टरभ्यू दिन पाइयो, यसमा तपाईँलाई फेरि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यस्तो खेलाडीहरूको छनौट खोजी कसरी गर्नुहुन्छ तपाईँले?
यो चाहिँ त्यतातिरका मान्छेहरूले मेरो इन्टरभ्यू हेरेपछि ओहो यस्तो खालकोलाई त कुमार सरले हेर्नुहुन्छ, हाइट पनि छ, घरको अवस्था पनि आर्थिक अवस्था पनि कमजोर छ, अब कुमार सरकोमा पुर्याउनु पाइयो भने यो हाइटले गर्दा यो गरिबीको कारणले कुमार सरले प्याटै लिइहाल्नुहुन्छ, पढाइहाल्नुहुन्छ, खेलाइहाल्नुहुन्छ, ल सुवर्ण मौका छ सर, हाम्रोमा तपाईँले इन्टरभ्यूमा दिएको जस्तो मान्छे छ, प्लिज राखिदिनु पऱ्यो भनेपछि अनि कस्तो छ, कति हाइटको छ, के हो सोधीखोजी गर्ने, साँच्चै हो रहेछ भने ओके होइन।
त्यसै
अब उसको बारेमा नि मलाई भनेपछि पनि मैले 3-4 महिना होल्ड गरेँ, अनि बुझेँ, फोटो हेरेँ, अनि हाम्रै नानीहरूलाई नि फोटो देखाएँ, यो हाइटले पुग्छ त हामीलाई भन्दाखेरि कसैले होइन फोटोमा त अग्लो देखिया होला।
कति हाइट हुनुपर्ने हो खासमा?
सकेसम्म अहिले चाहिँ मैले 5'8" माथिकोलाई लगानी गर्छु भन्ने मेरो सोचाइ छ। पहिले त मैले दुखी गरिब त देख्नै नहुने मान्छे म होइन, किन आफू पनि त्यस्तै परियो, आफू दुखी गरिब भएपछि त्यस्तो मान्छे मात्रै खोजिँदो रहेछ क्या, व्यथा थाहा छ नि त आफूलाई भनेपछि। अनि त्यो कारणले गर्दाखेरि पहिले सबै खालकोलाई सोध्थेँ, अब चाहिँ मैले हाइट भएकोलाई मात्रै गर्नु पर्ला भन्ने मेरो विचार छ।
अनि जस्तो अब सरले चाहिँ उत्पादन गर्दा खेलाडीले चाहिँ राम्रो नतिजा निकाल्दा कस्तो हुन्छ? जस्तो खेलाडी हजुर प्रतिभा माली जस्तो पनि उत्पादन गर्नुभयो होइन, जसले राष्ट्रको लागि धेरै योगदान दिनुभयो होइन उहाँले पनि, त्यस्तो हुँदा सरलाई कस्तो हुन्छ भित्रबाट?
हो एकदम हो। त्यसमा त्यसले गर्दाखेरि नै झन् झन् यसमा चाहिँ झन् झन् चाहिँ अघि हजुरले कसरी यसरी कन्टिन्यू गर्नेतिर लाग्नुभयो भन्नु पऱ्यो नि, त्यसको उत्तरै यही हो। आफ्नो खेलाडीले चाहिँ नि यसरी लागि परिदिएपछि गरिदिएपछि अब प्रतिभा म काहीँ विभागमा नि जान्न, म काहीँ पनि जान्न, म खेलेँ कुमार सरकोबाट खेल्छु, म के अरे कुमार सरले मलाई यहाँ बनाएको हो, मेरो जीवन कुमार सरप्रति नै म समर्पण गर्छु भनेर भनिदिएपछि त ओहो म अझै गर्छु भन्नेतिर लागिँदो रहेछ।
सल्लाह।
आर्थिक रूपले चाहिँ एकदमै तनाव छ होइन, धेरै तनाव खेपेर अब एकदमै दुःख परेर लडाइँ गर्दै आइरहेको हो। अब अहिले भ्याट्टै सरकारी तर्फबाट भ्याट्टै कोही यस्तो चाहिँ त्यस्तो त्यति छैन। तर पहिले पहिले जुन दुःख गरियो, अहिले आएर चाहिँ साथीभाइहरू जोडिँदै जोडिँदै धेरै नै आर्थिक भारहरू घट्दै गएको अवस्था छ। किन भन्दाखेरि अहिले हामीलाई मन पराउने मान्छेहरू पनि धेरै भए र हाम्रो दुःख पनि यसै गरी इन्टरभ्यू मार्फतै अब हजुरले लिएको जस्तै लिँदै लिँदै हेर्दै हेर्दै गर्दा ओहो कुमार सरले चाहिँ अलिकति सहयोग गर्नुपर्ने रहेछ बिचरा, उहाँ आफ्नो स्वार्थ होइन, एकदम निस्वार्थ रूपमा अरूको लागि लाग्नु भएको छ, दुई पैसा गयो भने त्यस्तो मान्छेलाई जानुपर्छ भन्ने अहिले अलिअलि अलिअलि आएकोले पहिलेको जस्तो एकदम गाह्रो चाहिँ छैन, तर सजिलो भइहालेको पनि छैन।
अब सरकारको तर्फबाट चाहिँ हजुरलाई कतिको सहयोग भएको छ त आर्थिकै रूपले?
सरकारको तर्फबाट चाहिँ अब हामीलाई स्थानीय सरकारबाट अलिअलि चन्द्रगिरी नगरपालिकाले अलिकति यसो त्यो अनिकालमा बिउ छर्ने भन्छ नि, त्यस्तो काम हुँदैछ। आशा गरौँ अब खासै त्यस्तो एकदम राम्रो
नत्र खासै
छैन,
खालको त भइहालेको छैन। अब हामीलाई चाहिँ अहिलेसम्म अड्याउने काम चाहिँ व्यक्ति विशेष हाम्रो फ्यानहरूले नै अलिकति चाहिँ अडाइराख्नु भएको छ। म अर्को स्कुलमा काम गर्थेँ, अनि त्यो स्कुलमा चाहिँ अब यो खेलकै आयोजना यहीँ कबड हलमा आयोजना गर्दा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो। भइसकेपछि त्यहाँ चाहिँ नि अब यो भलिबल होइन बास्केटबलतिर लाग्नु पर्ला सर भनेर फ्याच्च त्यहाँ ओनरहरूले भन्नुभयो होइन। अनि मलाई आफूले खेलेको भलिबललाई चाहिँ लत्याएर बास्केटबल भन्ने बित्तिकै त अब सौता हाल्ने कुरामा त कोही पनि मजा मान्दैन नि, होइन त? यो त पक्का कुरा हो नि त। अब आफू भलिबल मन पराउने बास्केटबल खेलाउने कुमार सर भनिदिएपछि त्यसो भए भइगयो, तपाईँहरू बास्केटबल खेलाइराख्नु म हिँडेँ भन्ने किसिमको कुरा आएको हो, अरू केही पनि।
कोच र खेलाडीहरूलाई सरकारले छुट्टै तलब पनि दिने गर्छ,
अब अहिलेसम्म त्यस्तो त्यो देखिहालिएको छैन।
दिएको छैन।
अब भविष्यमा गर्दै जाँदा सबभन्दा ठुलो कुरा त के लाग्छ मलाई अहिले भने यत्रो सङ्घर्षमा सबभन्दा पहिलो कुरा जित निकाल्नु पर्यो। अब न्यु डायमन्डले चाहिँ यस्तो खेलाडी निर्माण गर्नु पर्यो, मोफसलका खेलहरू यहाँ के अरे चाहिँ नि सङ्घबाट आयोजना गरिएका खेलहरू अथवा नेपालमा आयोजना गरिएका खेलहरू जुनसुकै खेलहरू चाहिँ सजिलो जित्ने गरी राम्रा खेलाडी पहिले न्यु डायमन्डले उत्पादन गर्न पर्यो। त्यो उत्पादन भइसकेपछि फटाफट गेम जितिन्छ, त्यो जितिएपछि चाहिँ राम्रो चाहिँ पुरस्कारहरू प्राप्त गरिन्छ, आर्थिक तनाव हट्यो।
ल
यो नेसनल प्लेयरहरूलाई पनि दिँदैन
अब नेसनल प्लेयरहरूलाई चाहिँ अहिले अमेरिकामा बस्ने खेलप्रेमीहरूले 5000को दरले
सरकारको तर्फबाट कुनै
महिनाको
सरकारको तर्फबाट छैन, अब सोच होला पक्का पनि पोजिटिभ चाहिँ हुनु पर्यो।
ए अमेरिकामा बस्नेहरूले चाहिँ महिनामा पठाइदिनुहुन्छ तलब स्वरूप खेलाडीको लागि।
अब जे होस् त्यो किसिमको काम भइरहेछ। हजुर, अब हामीले पनि क्लबले पनि धेरै नसके पनि क्लबमा खेल्ने 12जना खेलाडीहरूलाई पहिले राम्रो उत्पादन गर्ने, ती राम्रा खेलाडीहरूलाई चाहिँ हामी पनि क्लबले नै केही न केही दिने, दिएपछि उनीहरूले बाहिर जाने कता जाने के जाने नसोचोस्, देशमै केही छ भन्ने चाहिँ देखाउने विचार छ। टिममा अहिले चाहिँ नि ट्रेनिङ मैले गराइरहेको खेलाडीहरू मध्येमा एउटा भलिबलमा अलिकति सेन्स भएको, प्रतिभा ज्यादै सेन्स भएको, त्यस पछाडि अलिकति सेन्स भएको मान्छे ऊ, र उनको चाहिँ अलिक शारीरिक रूपमा अलिक मोटा छन्, हुन त प्रतिभामा मोटै छन् होइन। अब यो उसको शारीरिक मोटाइ अलिकति घटेर होइन, अलिकति चाहिँ नि बोसो हटाएर उनले चाहिँ एकदम राम्रो ध्यान दिएर चाहिँ नि एकदम यो भलिबलमा चाहिँ नि त्याग तपस्या गरिन् भने भोलि साँच्चै नै राम्रो खेलाडी चाहिँ बन्छ।
त्यो सरले चाहिँ जुन देख्नु भएको थियो प्रतिभा मालीले जस्तो प्रकारको पर्फर्मेन्स दियो त्यस्तो खालको उसमा चाहिँ देखिन्छ।
हो, देखिन्छ देखिन्छ। सुनिल रोका मगर भन्ने एकजना चाहिँ हुनुहुन्छ।
दाइ।
अब उनी चाहिँ केटाहरूले भलिबल खेलेको ठाउँमा जाने, बल टिप्दिने, यताउति बल अलिअलि त्यो पायो भने यसो खेल्ने, यसो गरिदिन। अनि एकदम केटाहरू भएको ठाउँमा खेलेको ठाउँमा आएको देखेर ए नानी तिमीलाई बल खेल्नु मन लाग्छ भनेर सोध्नु पऱ्यो। अनि मन लाग्छ दाइ, पाए त खेल्थेँ भनेर भनिन् अरे।
त्यसो भनेपछि उनले मलाई ए त्यसो भए म न्यु डायमन्ड भन्ने स्कुल छ, त्यहाँ कुमार दाईलाई म सोध्छु, हुन्छ भन्नुभयो भने जानु नि त है नानी भनेर भन्नुभयो अरे। अनि मलाई कुमार दाई एकजना राम्रो नानी छन्, हाइट भएका, आर्थिक अवस्था चाहिँ त्यति राम्रो छैन, तर एकदम बल खेल्न खोजेको देखिन्छ, केटाहरू खेलेको ठाउँमा गएर बल टिप्ने यसो हान्ने गरेको देखिन्छ। अनि मैले तिमीलाई मन लाग्छ भनेको मन लाग्छ भने त्यस्तो मान्छे तपाईँकोमा ल्याउन पाए राम्रो हुन्थ्यो दाइ भने। अनि मैले त्यहाँबाट सबै विस्तृत सोधेँ गरेँ, सबै कुरा भयो। अनि ऊ पनि आउने भयो, सबै कुरा फिक्स, आउँदैन त मान्छे।
ए
अनि के भयो भनेको त मम्मीले आउनै दिएन। अनि फेरि होइन के भयो त भनेको मम्मीले आउनु दिएन। फेरि उसले झगडा गरेर मम्मीले म जान्छु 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 भनेपछि मम्मीले डाइरेक्ट फोन गर्नु, मेरो छोरी त खालि बल खेल्न जान्छु भन्छ, कहाँ हो के हो हजुर तपाईँलाई मैले चिनेको छैन, केही जानेको छैन, ठाउँ के हो कसो हो, त्यो ठाउँसँग केही गर्नु पर्दैन।
मैले
अब यहाँ काठमाडौँमा छोरीले खेल्छु भन्यो भने खेल्न दिनुहोस् भने मैले। मेरो भएकै त्यही हो, मेरो केही पनि छैन होइन। अब बुवासँग पनि छुटिएको रहेछ, मेरो चाहिँ केही छैन, मेरो एउटा सिरिफ त्यही छोरी छ, मेरो श्रीमान भने पनि, मेरो छोरी भने नि, मेरो बाउ पनि नि, मेरो आमा भने नि त्यही हो। त्यो अब त्यसको चाहिँ अलिकति सेक्युरिटी चाहिन्छ भन्ने कुरा गर्दाखेरि म कहाँ आएपछि सिद्धियो, तपाईँले त्यो अरू कुरा सोध्दै नसोच्नु। ल हुन्छ नि त सर, उसले पनि साह्रै झगडै गरिन्, म अब हुन्छ म आफै लिएर आउँछु है सर भने। अनि त्यहाँबाट आफै लिएर आउनुभयो। अब अहिले एकदम राम्रो।
कस्तो लागिरहेछ त अब अहिले गाउँबाट काठमाडौँ आएपछि कस्तो लागिरहेछ? सरले कति कति बजे ट्रेनिङ गराउनुहुन्छ होइन, अलिकति बताइदिनु पऱ्यो।
हजुर।
कतिवटा खेलहरूमा सहभागिता जनाइसक्नुभयो भने कति भयो आउनु भएको चाहिँ?
ट्रेनिङ 3 वर्ष।
यो 3 वर्ष भनेपछि त्यो कोभिड सोभिड के कोरोना सोरोना के लागिरहेको असारको बेलामा
ए
लकडाउन
लकडाउनको लास्टमा असारमा
2078मा।
78मा हो, 78को असारमा आएकी हुन्। 3 दिन त बाटैमा बसेछन्, गाडी रोक्दै फेरि अर्को गाडीमा उक्लिँदै फेरि गाडी रोक्दै उक्लिँदै साह्रो दुःख पाएर आए।
जाम भएर।
आउँदा पनि उहाँहरू के अरे रोल्पाबाट 3 दिन आयो, 3 दिन पछाडि आइपुग्यो, हिँडेको 3 दिनपछि आइपुग्यो मान्छे।
3 दिनपछि।
हिँडेको 3 दिनपछि कुमार सरको
हजुर
बडा दुःख,
स्कुलमा आइपुग्यो।
हजुर।
कहाँ कहाँ रोकिएछन् गाडी।
ए ट्रेनिङ चाहिँ हाम्रो स्कुल हुन्छ, अनि स्कुल पहिला 8 क्लाससम्म चाहिँ बिहान र बेलुका नै गरेको थियो। अहिले चाहिँ 9मा पुगेर 9मा चाहिँ मर्निङ क्लास भइरहेछ, त्यही भएर अहिले बिहानको ट्रेनिङ चाहिँ गर्नु भएको छैन। अनि बेलुका चाहिँ अलिकति त्यो 4 बजेपछि चाहिँ अलिकति ट्रेनिङ गरिरहेको छौँ हामीले। अनि गेमहरू चाहिँ मैले खेल्न चाहिँ खेलिसक्यो, कति खेल्यो अब थाहै छैन कति खेल्यो।
कुन कुन प्रतिद्वन्द्विता एपिएफ होइन, अब चाहिँ नेपाल
हजुर हजुर,
एपिएफ आर्मी
आर्मी,
एनबिएहरू, पिएम कपहरू सबै
नमस्कार।
त्यसै खेलिसक्यो।
कुन कुन कपहरूमा कुन कुन टिमसँग खेलिसक्नु भयो अहिलेसम्म?
टिम त विभागीय टिम तिनजना टिमसँग खेलिसक्यो, के अरे तिनैवटा, के अरे एपिएफ, नेपाल पुलिस, आर्मी।
तिनैवटा
एपिएफसँग चाहिँ अलि के अरे दिदीहरूसँग अलिकति कडाइ हुन्छ गेम, दिदीहरू चाहिँ तर जित्नुहुन्छ।
कुन कुन कप हो त्यो चाहिँ अहिलेकोतिरको खेल, यो अहिले हालैको?
हारेको चाहिँ
हारेको एनबिए, केएनपी, यो दुईवटा गेमहरू चाहिँ हार्छ नि त अहिले।
ए ए ए ए अनि अहिलेसम्म खेल्दाखेरि चाहिँ अब अगाडि बढ्न सक्छु जस्तो लागेको छ भलिबलमा कि होस् मलाई त आमाको याद आयो अब घर फर्किन्छु त्यस्तो?
हजुर, त्यस्तो चाहिँ होइन, अब नेपालबाटै खेल्ने चाहना छ, अब खेल्न सक्छौँ होला जस्तो लाग्छ। अब ट्रेनिङ गर्दै हेर्दा हेरौँ अब कस्तो हुन्छ।
अन्तर्राष्ट्रिय कुनै खेलहरू सहभागिता जनाउनु भएको छ कि छैन?
जनाएको छैन। अब यो खेल खेल्न जानुपर्ने छ मालदिप्समा।
गएको छैन।
अबको चाहिँ नि भनौँ न 12, 15, 20 दिनपछि, करिब 20 दिनपछि हामी यहाँबाट बाहिर जानुपर्छ मालदिप्स।
ए मालदिप्स खेल्छ।
हजुर
अब त्यो अन्तर्राष्ट्रिय मेडल जित्ने लक्ष्य राख्नुपर्ने छ यिनीहरूले।
हजुर। मालदिप्स गएर अब नेपालको त के अरे नेपालको जर्सी लगाएर अब जाने भए के अरे हुने होला होइन। अब के अरे राम्रो खेल्नेछौँ हामीले, राम्रो के अरे नेपाललाई अब मेडल जिताएर ल्याउने एउटा। अहिले त त्यति आउदैन, मम्मी नि बाहिर हुनुहुन्छ, त्यही भएर अलिक त्यति आउँदैन। सरसँगै बसेर सरले मम्मी जस्तो धेरै माया गर्नुहुन्छ, त्यही भएर त्यति आउनु अलि
सरै मम्मी नै हुनुभयो क्या?
मम्मी बाबा जस्तै दुइटै हुनु।
ए, के भन्नुहुन्छ सर? अब सरले पनि
अब मैले त अब आफ्नै छोरी जस्तै मानिरहेको छु। अब केही समस्या भयो भने भन होइन, ढुक्कैले भनी पनि रहेछन्, गरी पनि राखेका छन्। अब के अरे चाहिँ नि त्यस्तो साह्रो अब ऊ छैन होला, राम्रै छ। अब आफ्नै छोरीहरू नै हुन्।
जस्तो कुनै पनि खेल चाहिँ जित्नको लागि पहिला चाहिँ के गर्नु पर्दो रहेछ, उहाँले के सिकाउनु भयो, थोरै टेक्निकहरू बताइदिनु न।
आउँदैन होला
कोचले उहाँलाई के सिकाउनुहुन्छ कुनै पनि खेल जित्नको लागि चाहिँ?
हामीलाई गेममा कि।
गेममा, भलिबलमा कि कोहीसँग प्रतिस्पर्धा, जस्तो आज जित्नुभयो नि होइन, कस्तो खालको टेक्निकहरू युज गर्नुभयो होइन,
हजुर सरले
सरले के सिकाउनु भएको छ?
अब भित्रभन्दा बाहिर त्यो सबै थाहा हुन्छ नि त। अनि थाहा हुँदाखेरि बाहिर त्यो टाइम आउट लिँदाखेरि चाहिँ बाहिर सरले बोलाएर चाहिँ यहाँ यस्तो गर है नानीहरू भनेर अब सरले बाहिरबाट भन्नुहुन्छ। भित्र हुँदा नि बाहिरबाट बोलाएर यस्तो गर है नानी, यहाँ चाहिँ खाली छ, यस्तो छ है नानी भनेर त्यस्तो भन्नुहुन्छ। अनि के हामी चाहिँ त्यस्तै के अरे गर्न खोज्छौँ, तर कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ चाहिँ हुन्छ। अब हामीले के अरे त्यस्तो अब भइरहेको छ। अब
सरले सिकाउनु भयो होला नि कोचले।
सिकाउनु सरले अब यस्तो यस्तो भन है नानी, अब राम्रो खेल, केही छैन, आफ्नो बेस्ट देऊ होइन, राम्रो खेल जितिन्छ भन्नुहुन्छ। के भन्नु
कहिले कहिले यस्तो लागेको छ कुनै चाहिँ आफ्नै यो खेलाडीले गर्दा आज चाहिँ हारियो जस्तो भएको छ कुनै खेल?
अब टिम गेममा त त्यस्तो त हुँदैन। अब टिम गेम हो, अब भित्र 6 जना 7 जनाले खेल्नुपर्छ। अब मिस्टेक भयो भने 7 जनाको, अब जित्यो भने 7 जनाकै हो, त्यस्तो 12 जना।
सबैजना उत्कृष्टै हुनुहुन्छ होइन?
हजुर 12 जना
होइन, खेल्दाखेरि सबैजना उत्कृष्टै
सबैजना मिस्टेकै हो। हजुर मिस्टेकै हुन्छ, सबै उस्तै उस्तै हो सबैजना।
उस्तै हो।
सबै उस्तै हुन्छ, उत्कृष्टै खेलिन्छ होइन?
हजुर
होइन, राम्रै खेलिन्छ। अब सरले चाहिँ अझै के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
हामीलाई सरले अब दिने जति।
अहिले 9मा पढ्दै हुनुहुँदो रहेछ होइन, पढाइलाई त बाधा पुर्याएको छैन नि त्यस्तो खेलले गर्दा?
हजुर नाइ त्यस्तो त भएको छैन, गइरहेको छौँ स्कुलतिर। अब राम्रै भइरहेछ गेमहरूमा नि। अब हेरौँ कस्तो पछि। हाम्रो अलिकति कमजोरै छ आर्थिक अवस्थाहरू, अनि सबैजना कमजोर, मतलब होस्टेल बस्नेहरू सबैजनाको चाहिँ के अरे आर्थिकै कमजोर छ। त्यही नै सरले चाहिँ आफ्नै आफ्नै पैसा खै कहाँबाट ल्याउनु हामी, अनि तर भइ नभई नै हामीलाई खुवाइराख्नुहुन्छ होइन, के अरे दिइराख्नुहुन्छ पैसाहरू माग्दा नि, यति उता घरबाट माग्नु पनि पर्दैन, मै दिन्छु मलाई भन न भन्नुहुन्छ सरले, उता त्यति नि माग्दैनौँ। अनि सबै सरले पुऱ्याइराख्नु भएको, अब साथ सहयोग गरिदिनु होला भन्ने।
अब देशको लागि चाहिँ
गयो भने फर्स्ट टाइम हो जान लागेको, अब हामी प्रयास गर्नेछौँ देशको लागि मेडल के अरे जिताउनको लागि प्रयास गर्नेछौँ। त्यति हो, राम्रो खेलेर आउनेछौँ।
मानौँ कि होइन, एक्जाम्पल मानौँ कि तपाईँले मेडल जित्नुभयो होइन नेपाल, पहिलो याद कस्तो आउँछ?
हजुर कुमार सरको कस्तै त भयो,
ल
अनि उहाँले राम्रो सिकाइरहनु भयो, राम्रै गराउनु भएको, त्यो भएर
सर के भन्न चाहन्छ अब अन्तिममा?
अब गर्नु धेरै छ, अलिअलि गरेका छौँ जस्तो लागेको छ। 17 वर्ष पार गरियो, तर ए मैले त धेरै गरेँ भन्ने चाहिँ मलाई अहिले छैन। पहिले पहिले चाहिँ धेरै गरेँ जस्तो पनि लाग्थ्यो, अब यो त्यस्तो हुँदो रहेछ क्या। अनि अहिले आएर चाहिँ के लाग्नु थाल्यो भने मैले त केही गरेकै छैन होइन, धेरै छ गर्नुपर्ने, धेरै राम्रो खेलाडीहरू जन्माउनु बाँकी नै छ। यस्तो खेलाडी होस् कि तपाईँको कुनै पनि खेल खेल्नु जाँदाखेरि आज हारिएला कि भन्नै नपरोस् के, जितिहालिन्छ, गयो ड्याङ्क ड्याङ्क खेल्यो फर्केर आयो, त्यस्तो खालको खेलाडी जन्माउनु पर्ने रहेछ होइन भन्ने लागिरहेछ। त्यस कारणले गर्दाखेरि जति गरियो यति गरियो, अब गर्ने धेरै गर्ने।
धेरै।
अब सरले चाहिँ प्राइभेट सेक्टरबाट यतिको योगदान गर्नुभएको छ होइन, यतिको खेलाडीहरू उत्पादन गर्नुभएको छ। अहिले सरकै क्लबको चाहिँ न्यु डायमन्डकै धेरै चर्चा हुन्छ होइन, जताततै खेलाडी नै न्यु डायमन्डले उत्पादन गरे भनेर आइरहन्छ होइन।
हजुर,
यो सुन्दा हजुरलाई कस्तो लाग्छ र अझै के गर्न चाहनुहुन्छ?
अनि त्यही हो, सबभन्दा चाहिँ यो यसरी सुनिन्छ के अरे चाहिँ नि हाम्रो धेरैजना चाहिँ नि हाम्रा के भन्छ हाम्रो फ्यानहरू हुनुहुन्छ, यदि राम्रा राम्रा फ्यानहरू हुनुहुन्छ कि उहाँहरूले कहिले एकदम निराश भएको बेला गेम हारिन्छ, कहिले के हुन्छ, त्यस्तो बेलामा उहाँहरूले भन्नुहुन्छ कि तपाईँ चाहिँ यति हलचल नहुनुहोस्, भोलि गएर सयौँ नेपालीहरूले तपाईँबाट चाहिँ नि सुख पाउँछ, तपाईँको कारणले उनीहरूको जिन्दगी बन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ हलचल नगरिकन एक अगाडि बढेको बढेकै गर्नुहोस्। त्यस कारणले अब मैले ती कुराहरू सम्झेर पनि, ती फ्यानहरूको कुरा सल्लाहहरू सम्झेर पनि म अब होइन, म चाहिँ यो थाक्नु हुँदैन, म चाहिँ निराश मान्नु हुँदैन, म चाहिँ एक ओरो लागेको लागेकै गर्नुपर्छ, जसले गर्दाखेरि नेपाललाई चाहिँ नि एकपटक शिखरमा पुर्याउनै पर्छ नेपाली महिला भलिबललाई। अब यो भलिबलकै मार्फत मैले एउटा प्रणय गरेँ, महिला सशक्तिकरण। महिला सशक्तिकरणका जतिसुकै भाषण भूषण गरे पनि व्यवहारमा लागू गर्नु त गाह्रो छ नि त। अनि के के गर्दा चाहिँ महिला सशक्तिकरण चाहिँ हुन्छ भन्दाखेरि यो एउटा खेल पनि हो। यो खेलको माध्यमबाट महिलाहरूलाई हामीले उच्च स्थानमा पुर्यायौँ भने महिला सशक्तिकरण भयो कि भएन त? त्यस कारणले गर्दाखेरि यदि कसैलाई महिला सशक्तिकरण गर्नु छ भने हामीलाई आर्थिक रूपमा अलिकति टेवा दिनुभयो भने पक्का पनि यो महिला सशक्तिकरण भयो भनेर म जो मान्छेको मनमा महिला सशक्तिकरण भन्ने छ उहाँहरूले हामीलाई पनि चाहिँ सम्झिदिनु भयो भने राम्रो हुन्छ है। किनभने हामी रियलमा महिला सशक्तिकरणमा छौँ। त्यो कारणले गर्दाखेरि म आगामी दिनमा नेपालमा महिला सशक्तिकरण थ्रु भलिबल, भलिबलको मार्फत, भलिबल मार्फत महिला सशक्तिकरण गरिछाड्छौँ र अचम्मै गरी गर्छौँ, धेरै राम्रो गर्छौँ भन्ने चाहिँ प्रण।